आदरणीय दर्शकबिनहरू नमस्कार। अहिले तपाईँ नेपाल जन खबर हेर्दै हुनुहुन्छ। आज हामीसँग एकजना बुवा आफ्नो जीवनको केही सुख दुःख भन्नको लागि हाम्रो स्टुडियोसम्म आउनुभएको छ र उहाँलाई हामीले त्यही सिलसिलामा, उहाँको जीवनीको सिलसिलामा, उहाँको जीवनमा भएका उतार चढावको सिलसिलामा हामीले केही प्रश्न गर्नेछौँ। बुवा नमस्ते,
नमस्ते बाबु, आरामै बाबु।
आराम हुनुहुन्छ? तपाईँको घर, तपाईँको ठेगाना, नाम बताइदिनुहोस् न हाम्रो।
मेरो घर ठेगाना कञ्चनपुर जिल्ला, महेन्द्रनगर अड्डा, पश्चिम महाकाली दुधारा, कञ्चनपुर, कञ्चनपुर गाउँ।
हजुरको शुभ नाम?
बुवाको नाम जितबहादुर चन्द, मनबहादुर चन्द।
हजुरको नाम? अनि तपाईँ बदम बेच्नुहुन्छ, बदमको व्यापार गर्नुहुन्छ?
हजुर, सानो बदामको व्यापार गर्दै
ए हजुर। अनि कञ्चनपुर जिल्ला पश्चिम महाकालीबाट यहाँ तारकेश्वर फुलबारीमा आएर बसोबास गर्नुभएको कति भयो?
यहाँ एक वर्ष भयो मलाई।
ए, एक वर्ष भयो।
एक वर्ष भयो।
अनि यो बदम तपाईँले ठेलामा बेच्नुहुन्छ, कतिको व्यापार हुन्छ?
व्यापार दुई तिन पार्टी बेचिन्छ, त्यही पनि उधारो खान्छन्, ढाँटेर खान्छन्, ढाँट्दै ढाँट्छन्, भोलि भनेको भोलि आउँदैन। त्यही पनि खर्च बर्च साग तरकारी खानलाई आफ्नो दुई चार पाती बेचेर निर्वाह गरेको छु।
अनि तपाईँ जस्तो वृद्धले एउटा ठेलामा बदम बेच्नुहुन्छ, त्यही पनि बाँकी खाइदिन्छन्?
अब के गर्ने, व्यवस्था यस्तै छ। एक ठाउँमा घुमाएर सकिन्न, बसेर बेचिन्छ बदाम। एक बदाम बेचेरै निर्वाह गुजारा, आँटा चामल सागसब्जी खाने गुजारा भएको छ।
अनि तपाईँ अहिले कति वर्षको हुनुभयो?
म अहिले 67 वर्षको भएँ।
अनि यो बदम पेसा गर्नुभन्दा पहिला तपाईँले के गर्नुहुन्थ्यो, केमा जागिर गर्नुहुन्थ्यो, थोरै हाम्रो दर्शकबिनहरूलाई बताइदिनुहोस् न।
पहिला अब जिम्मेदारी खेती किसान गरिन्थ्यो। खेती किसानबाट नि हराएर टुप्पिएर चाहिँ यहाँ आएर अहिले बदामको व्यापार गरेर निर्वाह गर्नु परेछ। दुखारी भाग्य रहेछ, के गर्ने।
अनि यहाँ तपाईँ एक्लै बस्नुहुन्छ कि परिवारको साथमा बस्नुहुन्छ कि?
परिवार छैन, छोरा छ, नातिहरू छ। नातिहरू देऊ बाजे देऊ बाजे कति कमायो भन्छन्।